र नौ राष्ट्रिय प्रतियोगिता अब रोक्नु हुँदैन भनेर कुरा राखेर यसलाई सनदेश दिनका लागि हामी चाहिँ राष्ट्रिय खेलकुद परिषद गण्डकी प्रदेशको आयोजनामा यो चाहिँ अहिले हामीले पोखरा रङ्गशालामा वेशभूषा नृत्य, खेलकुदसँग नृत्य पनि जोडेको हुनाले, र आजको यो भलिबल ग्राउन्डमा यो बाँसलिङ्गो देख्नुभएको छ तपाईँले। बाँसलिङ्गो एउटा खेल हुन्छ, ठेलो हान्ने एउटा प्रतियोगिता छ महिला पुरुषमा, त्यसै गरेर यो डोरी तान्ने प्रतियोगिता छ, यो अनि घैँटो फुटाल्ने कार्यक्रम छ, अनि महिलाहरूलाई म्युजिकल चेयर छ। यो खेल हामीले चाहिँ यो खेल खेल्नको लागि यो भनेर हामी व्यवस्था गरेका छौँ। र यसको लागि चाहिँ सनदेश भनेको यो नौ राष्ट्रिय प्रतियोगितामा खेलकुदले खेलाडीहरूले खेल्न पाओस् भन्ने हिसाबले हामीले राखेका छौँ। र यसलाई फाउ पुग्ने, अहिलेको हिसाबमा फेरि कोरोनाले अलिकति बढेको हुनाले यसलाई सोसियल डिस्टेन्स अलिक टाढा गरेर अनि मास्क लगाउनु पर्ने अनिवार्य छ र हुलमुल अलिकति धेरै डिस्टेन्स अलिक मेकअप गरेर हामी त्यो गरेको छौँ। यसमा सुरक्षा निकाल्नलाई हामीले आफ्नै सुरक्षाको लागि पनि त्यो कामहरू गर्दैछौँ। र भोलि स्पेसली चाहिँ यो नौ राष्ट्रिय प्रतियोगिता अब गण्डकी प्रदेशमा भव्य सभ्यमा गरौँ भन्ने हाम्रो धारणा राखेर मूल नारा गरेर यसमा चाहिँ हाम्रो गण्डकी प्रदेशका मन्त्री, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको ध्यान छ र खेलकुदमा केही गरौँ भन्ने छ। किरण गुरुङ, नरदीप पुन, हाम्रा मेयर साहब, हाम्रो चाहिँ मानव जीसी, हाम्रा खेलकुदका सदस्य सचिव रमेश कुमार श्रीवालजी, हाम्रा चाहिँ केन्द्रीय मन्त्री हाम्रो दावा लामा, हामी सम्पूर्ण टिम मिलेर यो खेललाई अलि राम्रो गरौँ र वेशभूषाको हामी चाहिँ वैशाखको 5 गते हामीले निर्णय गरेको छौँ। नृत्य पनि वैशाख 5 गते गरेको छ। अहिले भर्खरै हामी त्यसको प्रति मिडिया, प्रेस मिट मार्फत गर्छौँ। र अहिले चाहिँ भोलिको फाउ पुग्ने चाहिँ हामी 10:30 बजीबाट हामी कार्यक्रम सुरु गर्छौँ। अलिकति भन्यो भने यहाँ खेलकुदमा युवाहरूलाई हाम्रो त्यो खेलको मैदानमा उतार्नको लागि हामी प्रयास गरिरहेका छौँ।